हामीमध्ये धेरै मानिसहरू भविष्यमा के गर्ने हो, कसो गर्ने हो, यस्तो भयो भने के होला, उस्तो भयो भने के होला भनी वर्तमानमा लामो समयसम्म नकारात्मक कुराहरू सोच्ने बानी बसेको हुन्छ, जुन बानीले हामीलाई वर्तमानमा चिन्तित र दुखी गर्दछ। यस्तै विभिन्न समस्या समाधानका लागि आज हामीले एउटा कथा ल्याएर आएका छौँ। आउनुहोस्, कथालाई सुरु गरौँ। एउटा गाउँमा एउटा धनी किसानको परिवार बस्थ्यो। किसानसँग खेत, घर, सम्पत्ति सबै थिए। ती किसानको खेतमा बाली नालीको उब्जनी राम्रै हुन्थ्यो। किसानको एउटा नराम्रो भविष्यको बारेमा नकारात्मक सोच्ने बानी थियो। ती किसान भविष्यको बारेमा सोची वर्तमानमा चिन्तित हुन्थे। उनी सोच्थे कि मेरो बालीमा किरा लाग्योपछि के होला, छाडा गाई भैँसीले पुरै बाली खाइदिएपछि के होला, मलाई ठुलो रोग लाग्यो भने मेरो परिवारको अवस्था के होला, मेरो घरमा चोरी भयो भने के होला, बुढेसकालमा मेरा छोराछोरीले मलाई पाल्लान् कि नपाल्लान्। यस्तै नकारात्मक सोचले उनी धेरै चिन्तित हुन्थे। आफ्नो यस्तो बानीले गर्दा उनी लामो समयसम्म एकहोरो हुने गर्दथे। यस्तो बानीले गर्दा ती किसान निकै विचलित भइसकेका थिए। उनलाई कुनै पनि काममा मन लाग्दैन थियो। यस्तो देखेपछि उनकी श्रीमतीलाई पनि थाहा भइसकेको थियो कि किसानलाई भविष्यका हुँदै नभएका कुरालाई लिएर चिन्ता गर्ने बानी बसिसकेको छ भनी। किसानकी श्रीमतीले धेरै सम्झाइन् कि तपाई हुँदै नभएका कुरालाई सोचेर वर्तमानमा किन चिन्तित हुनुहुन्छ, भविष्यमा यस्तो हुन्छ या हुँदैन त्यो पनि कुनै निश्चित छैन, तपाई यस्तो चिन्ता गर्न छोडिदिनुहोस्। नराम्रा समस्याहरू आए पनि हामी ती समस्याको समाधान गर्न सक्नेछौँ, तपाई बेकारको चिन्ता गर्न छाडिदिनुहोस् भनी। तर पनि ती किसानको त्यो बानी हट्दै हट्दैन थियो। ती किसान झन चिन्ता गर्न थाल्दै थिए। यस्तै चिन्ताले गर्दा उनी बिमार पर्न थाले। यस्तो देखेपछि उनकी श्रीमती पनि आत्तिन थालिन्। उनलाई अब म के गरौँ कसो गरौँ भन्ने लाग्न थाल्यो। तिनले गाउँमा भगवान गौतम बुद्ध आएको थाहा पाइन्। तिनी आफू र श्रीमान अथवा ती किसानलाई लगेर गौतम बुद्ध भएको कुटीमा गइन्। किसान र उसकी श्रीमती गौतम बुद्धको कुटीमा पुगिसकेपछि किसानले भने, हे महात्मा, हे बुद्ध, मलाई एउटा निकै जटिल समस्या परेको छ। म अहिले एक सफल किसान हुँ। मसँग सबै धन सम्पत्ति पनि छ। भविष्यका नकारात्मक कुरालाई लिएर वर्तमानमा चिन्तित हुने बानी बसिसकेको छ। मेरो यस्तो यो बानीले मलाई धेरै बेफाइदा पुर्याउँदैछ, तर मलाई थाहा छ यो नराम्रो बानी हो भनी। म यस्ता विचारहरूलाई रोक्नै सक्दिनँ। भगवान गौतम बुद्धले मुस्कुराउँदै भन्नुभयो, म तिमीहरूको यो समस्यालाई बुझ्छु र म यो समस्यालाई अवश्य समाधान गरिदिनेछु। तिमीहरू भोलि बिहान आउनु। यो सुनेपछि किसान र उसकी श्रीमती घर फर्किए र भोलिपल्ट बिहान फेरि गौतम बुद्ध कहाँ गए। त्यहाँ पुगेपछि देख्छन् कि गौतम बुद्ध चिन्तित अवस्थामा कुटीमा बसेका छन् र बुद्धको अगाडि दुधको गिलास राखिएको छ। त्यस दुधको गिलासलाई बार बार हेर्छन् र आफ्नो हात कतिखेर टाउकोमा राख्छन् त कतिखेर आफ्नो अनुहार मुसार्छन्। गौतम बुद्ध धेरै चिन्तित र विचलित देखिन्छन्। यो देखेपछि किसानले भने, हे बुद्ध, तपाई यति चिन्तित किन हुनुहुन्छ? तपाई जस्तो महात्मालाई के समस्या पर्यो? गौतम बुद्धले भन्नुभयो, मलाई चिन्ता लाग्दैछ कि कहिले यो दुध बिरालोले खाइदियो भने, म कतै गएको समयमा यो दुध पोखियो भने, यसमा फोहोर पर्यो भने के होला भनी। यो सुनेपछि किसानले जोर जोरले हाँस्दै भने, यो कुन समस्या हो? यसमा यत्रो चिन्ता गर्ने कुरा के छ र? यो दुध मात्र त हो। यसलाई बिरालोले खाए पनि, पोखिए पनि, फोहोर परे पनि तपाईलाई फेरि मिलिहाल्छ। फेरि यसमा फोहोर पनि परेको छैन, बिरालाले खाएको पनि छैन, पोखिएको पनि छैन र भविष्यमा यस्तो नहुन पनि सक्छ, यसमा चिन्ता गर्नु बेकार हो। यो सुनेपछि भगवान गौतम बुद्धले मुस्कुराउँदै भन्नुभयो, म पनि तिमीलाई यही त सिकाउन चाहन्छु, वर्तमानमा हुँदै नभएका नकारात्मक घटनालाई सोचेर भविष्यमा यस्तो हुन्छ कि भनी चिन्तित हुनु मूर्खता हो। भविष्यमा सोचेका ती नकारात्मक घटनाहरू नहुन पनि सक्छन्। यदि त्यस्तो भए पनि तिमीले ती घटना वा समस्यासँग डटेर लड्नुपर्छ र जुन चिजलाई तिमी एक चोटि हासिल गर्न सक्छौ भने त्यसलाई फेरि पनि हासिल गर्न सक्छौ। फेरि हासिल गर्न नसके पनि केही हुँदैन, किनकि तिमीले त्यो समस्यासँग लड्यौ भने मात्र पनि तिमीलाई खुसी मिल्नेछ। यो सुनेपछि किसानलाई लाग्न थाल्यो कि आफू पनि यही गल्ती गर्दैछु भनी। गौतम बुद्धले भन्नुभयो, हामीले कुनै पनि घटना र विचारलाई बार बार सोच्छौँ भने हामी त्यस्तै बन्दछौँ। त्यसैले हामीले सधैँ सकारात्मक कुरालाई सोच्नुपर्छ। हामीले बितेका कुरा अनि घटनालाई बिर्सिनुपर्छ र आउने भविष्यलाई यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भनी सोच्नु हुँदैन। हामीले सिर्फ वर्तमानमा कार्य गर्नुपर्छ र वर्तमानमा बाँच्नुपर्छ, तब मात्र हामीलाई खुसी मिल्दछ। किसानले यो सुनेपछि आफ्नो गल्तीलाई महसुस गरे र वर्तमानमा बाँच्ने भन्दै बुद्धलाई ढोगे र त्यहाँबाट घर फर्किए। हामीले यस कथाबाट यो सिक्न सकिन्छ कि हामीले हरेक समय सकारात्मक सोच्नुपर्छ, किनभने हामीले जस्तो सोच्छौँ त्यस्तै बन्दछौँ। भूतकालमा बितेका घटना वा कुराहरूलाई बिर्सिदिनुपर्छ, किनभने त्यो समय फेरि फर्केर आउँदैन। त्यस्तै भविष्यमा हुने कुरालाई के हुन्छ, कस्तो होला, के होला भनी सोच्नु हुँदैन, किनभने भोलि के हुनेछ त्यो हामीलाई थाहा हुँदैन। हामीले सिर्फ वर्तमानमा बाँच्नुपर्छ, वर्तमानमा कार्य गर्दै अगाडि बढ्नुपर्छ, तब मात्र हामीलाई खुसीको साथमा सफलता मिल्दछ। यस्तै मोटिभेसनल स्टोरीको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै भिडियोको साथ फेरि भेटौँला। हस्त धन्यवाद।